बालेन सरकारले यो गर्नु एकदम राम्रो हो। किन राम्रो हो भनेदेखि अब को धनी या को गरिब, गरिब पनि छुट्यो, धनी पनि छुट्यो, हुने पनि छुट्यो, नहुने पनि छुट्यो। को रहेछ सुकुम्बासी, को रहेछ हुकुमबासी, यो पनि थाहा भयो।
अनावश्यक भोटको राजनीति भयो होइन, अनावश्यक आश्वासन दिइयो है, त्यसले गर्दा फेरि यो स्थिति परिमार्जित भएको हो।
नेपालमा चाहिँ सबैभन्दा अल्गो बिल्डिङ हो भने यो छ भने यसलाई कति काट्नुपर्छ म काटिदिन्छु होइन।
अल्गो भएको कुरा होइन।
तर यो त अब 7 तले 8 तले बिल्डिङलाई होइन, बिल्डिङलाई चाहिँ काठमाडौँ त 12-15 तला घरहरू प्रशस्ति छ नि त, सबैमा एउटा नियम कानुन त बनाउनु पर्यो।
उहाँलाई जानकारी नै छैन, चिठी नै आएको छैन, उहाँलाई खबरै छैन, भत्कने भने उहाँहरू पीडामा हुनुहुन्छ त त्यस्तो त ठिक भएन नि।
हो, उनीहरूले चिन्ता पिर्ता लागिहाल्छ।
कम्तीमा जानकारी तपाईँले यो गल्ती गरे हुनाले तपाईँको घर भत्किँदैछ भने सूचना टाँस्नु पर्यो, कि जानकारी इन्फर्मेसन आउनु पर्यो।
सुकुम्बासीले चाहिँ होइन, यो चाहिँ हुनेहरूले नै बनाउनु भएको हो, होइन।
उहाँले लिनुलाई व्यक्तिगत लिनुलाई लिएको होइन, यो सबैलाई होस् राम्रो होस् भनेर चाहिँ भत्काउनु भएको होला, अर्डर दिनुभएको होला। त्यसमा अब ठिक छ, अब के भन्नु, नराम्रो त हामी भन्दैन।
चापा पनि तले घर बनाउने त सुकुम्बासीको पैसा हुँदैन। उनीहरूलाई त मरिमरि काम गरेर बिहान बेलुका खाने मात्रै, छाक टार्ने मात्रै पैसा हुन्छ काठमाडौँको ठाउँमा।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी धोबी खोला करिडोरमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन्द्र शाहले यसभित्रका कतिपय सुकुम्बासी बस्ती अव्यवस्थित बसोबासलाई उठाउन खोजेका थिए, सकेनन्। अहिले सङ्घीय सरकारको प्रधानमन्त्री छन् र यति बेला काठमाडौँ महानगरपालिकाले पनि उनलाई साथ दिइरहेको अवस्था छ। यति बेला सङ्घीय सरकारले हामी देखिरहेका छौँ यी ठुल्ठुला पक्की घरहरूमा, कतिपय 4-5 तले घरहरूमा पनि डोजर चलाइरहेको छ।
कपासको लागि बनाएको घरहरू यसरी चाहिँ जबरजस्ती भत्काइदिने कुरा चाहिँ गैर कानुनी कुरा हो। किनभने त्यो सबैभन्दा हाम्रो ठुलो कुरा भनेको त के अरे सम्मानित अदालत हो नि त, सम्मानित अदालत हो नि होइन। अदालतले चाहिँ के फैसला गर्दा चाहिँ हेर्नुहोस् न होइन। तपाईँहरूले मलाई चाहिँ सोध्ने बुझ्ने भन्दा पनि म मिडियाकर्मी साथीहरूलाई के अनुरोध गर्छु भने कमसेकम तपाईँले उसैले सम्बन्धित निकायहरूले, सरकारी निकायहरूले दिएको के अरे कागजपत्र हेर्नुहोस्, निशा प्रमाण हेर्नुहोस्।
बुवा नमस्कार, हजुरको नाम बुवा?
नमस्कार, मेरो नाम क्षेत्रबहादुर।
ए, घर चाहिँ कहाँनिर हजुरको?
यी भित्र छ।
ए हो है, यो आज डोजर चलेको ठाउँ छ नि, यो पहिले खोलाकै हो?
यो खोलाको हजुर, यहाँ म बसेको 47 वर्ष भयो।
हजुर
यो खोला घुम्यो, यो लाल पूर्जा भएको जग्गा चाहिँ यो 29को पर्छ, 29को।
हजुर। अब हेर्नुहोस् न, यो अहिले जुन टाँसेको छ नि, पूर्जा टाँसेको जग्गाहरू, यो चाहिँ
हजुर, यो 29को पर्यो जग्गा, खोलाले काटेर उता गयो।
ए खोला यतापट्टि। ए
अनि यो जग्गा यहाँ थियो, खोला घुम्दै गयो, यहाँ काटेर अनि मेरो जग्गा खै भन्दा खोलापारि पऱ्यो भनेर यो 29को जग्गा हो।
ए यो पूर्जा टाँसेको ठाउँ चाहिँ नम्बरी नै हो?
यो लाल पूर्जा भएको चाहिँ नम्बरी हो।
हो है।
यो बानेश्वरबाट बेचेको, यो बानेश्वर डाँडाबाट बेचेको।
ए
अनि त्यहाँबाट अनि यो त पहिला भजकले मन्त्रीज्यू आएर बस्नुभयो, त्यहाँ ऊ आएर चाहिँ त्यहाँ फारम सारम बुङ्गुर सुँगुर के के पाल्ने, गाई गरेर पाल्यो। त्यहाँबाट अलिअलि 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 बढ्दै बढ्दाखेरि झप्पै बढेको यो बढ्यो।
ए
त्यहाँबाट अहिले सरकारले लियो, अब के गर्ने त
तर केही वास्तविकहरूलाई हेर्नु पर्यो सरकारले होइन?
अब त्यही छोडेर जानु पऱ्यो। अब मलाई यसो बिजली गऱ्यो भनेको चाहिँ दुःख लाग्यो होला, दुःख पनि लाग्यो, आफ्नो कमाएको सम्पत्ति त्यहीँ गयो, बस्नु पाइएन भन्ने त्यो दुःख लाग्यो होला। अब के गर्नु त अब त्यो
तर यसमा एउटा म कुरा थप्न
उठाउँछ भन्ने। हजुर
उठाउँछ भनेर।
चाहन्छु, यो किनबेच जो मान्छे किन्नुभयो नि उहाँहरूको पनि एउटा ठुलो गल्ती छ।
हो
उहाँहरूले विदाउट लाल पूर्जा यो क्यास इन ह्यान्ड किनेर हामी फस्यौँ भनेर जुन कुरा गर्नुहुन्छ नि, एउटा देशमा बसेपछि जग्गा किनबेच गर्दाखेरि त लाल पूर्जा हुनु पर्यो, जानु पर्यो, अड्डा हुन्छ होइन, त्यहाँ सरजमिन दायाँ बायाँ सबै किनबेच।
हो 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 पूर्जा हुन्छ हुन्छ। हो हो
एउटा घर बनाउँदा त 4 किलाको मान्छेलाई खबर गरेर
हो हो
बनाउनु पर्छ भनेदेखि एउटा जग्गा जस्तो घर जस्तो किन्दाखेरि हाभरमा ल तेरोदेखि आजदेखि यो तेरो, हिजोसम्म तेरो, आजदेखि मेरो भनेर त्यो किन्नु त जनताको जो उहाँहरू बसिरहेको लास्टमा आएर जसले भत्काइनु पर्ने भयो नि, उहाँहरूको पनि गल्ती छ।
हो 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 ठिक हो।
जनता शिक्षित हुनुपर्छ पहिला।
र कतिपय अड्डा अदालतमा हुने कर्मचारीहरू अथवा वडाध्यक्ष भनौँ, मेयर भनौँ, अथवा कतिपय कुराहरू चाहिँ के भइदियो भने फितलो भइदियो क्या, यो मेरो मान्छे हो, यसले ल्याएको सिफारिस त साइन गरिदिउँ न होइन, अथवा ए चल्छ फलानुले भनेको थियो भने जस्तो तरिकाले।
हजुर, तपाईँको वडामा जो वडा प्रतिनिधिहरू हुन्छ नि, उहाँहरूले जुन हिसाबले सिफारिस दिने, केही किनबेच हुन्छ भनेर दिनु, उहाँहरूको पनि एकदमै ठुलो गल्ती हो।
हो हो
तर यो आज यो दिन आउँछ भनेर कसैले सोचेको थिएन होला, तर अनफर्चुनेटली त्यो समस्या त्यो दिन आइदियो। तर आउँदाखेरि समस्यामा उहाँहरू पर्नुभयो।
हो
यो एउटा सम्पूर्ण सुकुम्बासी स्थलमा बसिराखेको छु भनेर बस्नेहरूको लागि पनि राम्रो मेसेज हो। आइन्दा आजदेखि चाहिँ कसैले पनि यो सुकुम्बासीमा घर किन्छु भन्दाखेरि दुईचोटि अवश्य सोच्नु होला, सोच्नै पर्छ यो।
सोच्नै भयो, ठिक हो। र वास्तविक सुकुम्बासी गरिब जनताहरूले नै कमायो भने दुई पैसा बरु राम्रै ठाउँमा सदुपयोग गरून् होइन, ल्याएर त्यहीँ थप्नुभन्दा कतै दुई चार।
म खास भन्यो भने जन्मेर हुर्किएको 30 वर्ष यहाँ हुर्केँ, म 30 वर्षपछि म विदेश गएँ। मैले विदेशमा पनि सुकुम्बासीहरू देखाएको छु।
हजुर।
सुकुम्बासीहरूलाई कसरी घरबारविहीन मान्छेहरूलाई कसरी व्यवस्थित गरेको छ।
हो।
यहाँका सुकुम्बासीहरूले चाहिँ के खोज्दो रहेछ भनेदेखि लालपुर चाहिँ आफ्नो नाममा भएको जग्गा खोज्दो रहेछ। सुकुम्बासीहरू भनेको त्यसरी बस्ने राख्दै राख्दैन। सुकुम्बासीलाई बस्ने खाने राम्रो व्यवस्था गर्दैछ, तर एउटा जेनेरेसनलाई उनीहरूले एउटा स्थल दिने हो, तर त्यो जेनेरेसन नै सबै छोरालाई बाउलाई त्यो लालपूर्जा नै नामसारी हुने गरी विदेशमा पनि यो दिँदै दिँदैन।
हो, त्यो राम्रो भएन होइन।
मैले देखेको सुकुम्बासी चाहिँ विदेशमा पनि राम्रोसँग व्यवस्थित गरेको छ।
हस्, thank you sir, हस् समय दिनु।
हस्।
त्यस गरी धोबी खोला करिडोरमा रहेका छौँ, नजिकै डोजर चलिरहेको छ, जहाँ चाहिँ विगत लामो समयदेखि विभिन्न अतिक्रमित ठाउँहरू पनि छ। थोरै बोलौँ सर। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, मेरो सन्तोष कुमार खड्का।
यता आइदिनु। ए, स्थानीयवासी हुनुहुन्छ।
होइन, मेरो घर चाहिँ उदयपुर बेलटार हो।
अहिले धेरै ठाउँमा जुन सरकारले डोजर चलाउँदैछ सुकुम्बासी बस्तीहरू अथवा खोलाले छोडेको जमिनहरूमा, के भन्नुहुन्छ यो?
मेरो लाग्छ अब यो ऐलान जग्गामा र सुकुम्बासी जुन बस्ती बसिरहेको छ नि, यो चाहिँ बालेन सरकारले राम्रो काम गरे जस्तो लाग्छ। हडप्न नपाउनु पर्ने हो होइन।
हजुर
अब यो चाहिँ तपाईँ काठमाडौँमा मात्रै नभएर अब सेमेन्ट नै तपाईँको जिल्लामा छ यो होइन, सबै जिल्लामा खाली गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
है, हस् धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, यो जुन धोबी खोला परिसरमा रहेका छौँ, धोबी खोला करिडोरमा, कहाँदेखि आउनुभयो?
जान्दैन। म त यहीँ देवीनगर चाहिँ बस्छु।
हजुरको नाम के हो?
मेरो बलबहादुर छेत्री।
आज डोजर चल्दैछ क्या तपाईँ बस्ने ठाउँमा?
हामी बस्ने ठाउँ भन्दा आडमा हो।
आडमा।
हजुर,
तपाईँको जहाँ बस्नुहुन्छ त्यहाँ त चल्दैन, नम्बरी नै हो।
चल्दैन लम्मारी।
ए, के हो त यो बालेन शाहले के गर्न आँटे यो?
हजुर, खै अथवा सरकार जग्गा अतिक्रमण गरेको कब्जा ल्याउन।
हो, धेरै ठाउँमा हेर्नुहोस् त, उता बल्खुदेखि होइन धेरै ठाउँहरूमा चाहिँ मिचिएको रहेछ नि त होइन?
हजुर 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 हजुर
बाढी आउँदाखेरि एकदमै घर घर पस्छ बाढी।
हजुर, त्यो त बर्खा त यहाँ पसिरहेको थियो। हजुर,
हो, के छ त यो सरकारले ठिक गर्दैछ कि बेठिक गर्दैछ?
खै अब सुकुम्बासीहरूलाई व्यवस्था मिलाए त ठिकै हो, ठिकै हो।
हो, गरिब जनतालाई व्यवस्थापन गर्नु पर्यो, तर मैहौँ भनौँ त भिआइपीहरू ओगटेर बस्नेहरूलाई चाहिँ होइन।
हजुर हजुर हजुर, सबभन्दा हजुर हजुर।
दर्शकवृन्द, यतापट्टि हामी जुन वारपार डोजर चलिरहेको दृश्य देखिरहेका छौँ। अलिकति बोलौँ दिदी, नमस्ते।
नमस्ते।
हजुरको नाम के हो?
तारा मिश्र।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी त यही अनामनगर हो।
यतै बस्नुहुन्छ?
यता हामी त यहीँ।
ए, बाढी पस्छ पस्दैन तपाईँकोतिर चाहिँ? बाढी बर्खामा एकदम ठुलो पानी आउँदा?
खै थाहा भएन, हामी त भर्खर नयाँ हो।
ए, डुब्नु भएको त छैन?
छैन हामी त।
पारी त एकदमै पनि डुबाउँथ्यो पनि होइन, कतिपय खोलाको जग्गा रहेछ, डोजर चल्दैछ, हेर्दै हुनुहुन्छ?
हजुर, हेर्दैछु।
के भन्न चाहनुहुन्छ?
हामी त के भन्न चाहनु र खोइ, अब हामीलाई केही बुझ्दैनौँ जान्दैनौँ।
ए, यो क्षेत्रमा नयाँ हुनुहुन्छ तपाईँ।
हजुर।
हस्, धन्यवाद छ।
हस्।
यति बेला हामी यो धोबी खोलामा छौँ, यहाँ नजिकै डोजर पनि चल्दैछ, धेरै ठाउँमा चलेको छ। नमस्ते आन्टी, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो तारा थापा हो।
कहाँदेखि आउनुभयो तपाईँ?
होइन, म यहीँ नजिकै बस्ने हो।
ए हो, अब धेरै सुकुम्बासी बस्तीहरूमा अथवा खोला किनारका जमिनहरूमा अहिले सरकारले डोजर चलाउँदैछ नि, कतिपय पक्की घरहरू, 5 तले घरहरू पनि रहेछन्, के भन्न चाहनुहुन्छ?
हजुर। अब खोइ के भन्नु चाहनु र, उहाँहरूले पनि अब यो सरकारी जग्गामा चाहिँ आफ्नो त्यत्रो मरिमरि कमाएको पैसाहरू चाहिँ भेला पारेर लाउनु भयो, त्यो चाहिँ अगाडि नै उहाँहरूले चाहिँ बुझ्नु पर्थ्यो, यो सरकारी हो कि के अरे ऊ हो के हो भनेर बुझेर चाहिँ गर्नु पर्थ्यो।
व्यक्तिको हो कि?
उहाँहरूलाई पनि अब त्यत्रो लगान लाग्दाखेरि उहाँहरूलाई नि घाटा भयो। अब सरकारले त सरकारको भइहाल्यो, सरकारले आफ्नो बनाउनु परिहाल्यो होइन, हो कि नि भन्नु त?
हो त, पहिलेका नेताहरूले अथवा कतिपय सरकारी अड्डामा बस्नेहरूले उचाले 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 होइन, फलानु पास गरिदिए, बत्ती जोडिदिए, बिजुली अनेक सुविधाहरू दिए, नेट सेट दिए होइन, लास्टमा भङ्रङ्ग झऱ्यो फेरि।
हजुर हजुर हजुर। भङढङ्ग झऱ्यो यत्रो यत्रो ऊ घरहरू बनाएर। वास्तवमा यो सुकुम्बासी भनेर खास सुकुम्बासीहरूले, सुकुम्बासी भनेको त हुँदै नहुने हो नि, बिचराहरूले यत्रो घर बनाउनु सक्छन् त? सक्दैनन् नि त नि। तर उहाँहरूले पनि बनाउनुभन्दा अगाडि नै उहाँहरूको पनि केही मेहनतको पैसा त लागेकै हो होइन। बनाउनुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ सोचेर यो के हो भनेर बनाउनु पर्थ्यो।
होइन, त्यही हो। अब उहाँहरूलाई पनि घाटा भयो। अब सरकारी
यही धोबी खोलाकै कुराकानी गर्ने हो भने धेरै ठाउँमा कतिपय ठुल्ठुला नेताहरू अथवा घरानाहरू उद्योगी व्यवसायीले पनि मिचेको रहेछ क्या, होइन?
हो मिचेको त्यही त उहाँहरूको त हो त, शक्ति पावर बल भनेको त उहाँ जहाँ बसे पनि उहाँहरूलाई पुग्यो, जे गर्दा पनि उहाँहरूलाई पुग्यो, गरिबलाई कहीँ पनि पुग्दैन। पुग्छ त? कुनै ठाउँमा गरिब बस्यो भने त्यसले हटाइदिन्छ, पावरवालाले नै हटाउँछन्। जहाँ जुन ठाउँमा भए यो रहेको यो सरकारी जग्गाहरू भयो त्यहाँ जाने पनि हुने नै जान्छन् क्या, नहुने त बिचरा सक्दैनन्, तिनीहरूको पावरै पुग्दैन नि, हुने नै पुग्छन् क्या जहाँ पनि।
पहिलेका सरकारले गरेनन्, अहिले बालेन सरकारले यो गर्दैछ, के भन्नुहुन्छ?
र नबदमास पनि छुट्यो, राम्रो मान्छे पनि छुट्यो। यो गर्नु एकदमै राम्रो। यसमा चाहिँ राम्रा मान्छे छन् पनि छन्, नराम्रा मान्छे पनि छन्, मिसिएर बसेका छन्। नराम्रो मान्छेले राम्रा मान्छेलाई दब्याएको छ, नराम्रो मान्छेले जहाँ पनि पावरबाट धेरै धेरै घर पनि बनाएको छ। यो कारणले गर्दाखेरि यो भएको चाहिँ एकदम राम्रो। किनभने खाँटी हाम्रो चाहिँ सुकुम्बासीहरू, खाँटी सुकुम्बासीहरू छानियो, त्यसमा छान्यो कि छानिएन त? छानियो नि त। अब हुकुमवासीहरू चाहिँ अब घर भत्कियो भने कतिवटा घर छ उहाँहरू त्यही घरमा जानुहुन्छ। ती सुकुम्बासीहरू बिचरा बिजोग भएन। अब हामीले बालेन सरकारले पनि सुकुम्बासीहरूलाई सही मान्छे सुकुम्बासीलाई चाहिँ छानेर उहाँहरूले चाहिँ सही सुरक्षित ठाउँमा लगेर धर्म गर्नुहुन्छ। उहाँले पनि धर्म गर्नै पर्छ बालेन सरकारले। उहाँले राम्रो गर्दै गर्दै जानुभयो भने उहाँको पछि पर्छौँ हामी जनताहरू पनि। उहाँ सरकार होइन, पछि गएर भगवान् बन्नु सक्नुहुन्छ। उहाँले सही सही काम गर्नु पर्यो, छान्नु पर्यो, वास्तविक गरिबलाई छान्नु पर्यो, त्यो गरिबलाई सही ठाउँमा लगेर राख्नु पर्यो।
जे होस् वास्तविक गरिबलाई छान्नु पर्यो, विपन्न जनताहरूलाई हेर्नु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो।
अनि अब यी धनी धनी मै मत्त हुने, जहाँ जे गर्दा पनि हुने हुन्छ भन्नेहरू पनि आफ्नो सतर्कमा बस्नु पर्यो।
हवस्, धन्यवाद सर, समय दिनुभयो।
हस्।
हस्।
घरहरू काठमाडौँमा हजारौँ म देख्छु हो कि, दिल्ली बजारदेखि लिएर 7 तले छ, त्यो पनि 6.5 तलाको, तपाईँहरूले के 6.5 तलाको नक्सा पास त 1.5 तलाको कुरा त कसले चाहिँ गरेको छैन र?
तपाईँहरूको 7 तल्ले होइन?
त्यो त फेरि नियममै छ त। तल एक दुई तला बढी भयो भने के अरे दस्तुर तिरेर गरिदिइहाल्दो रहेछ, नियम त्यो पनि रहेछ। तर म त्यही भन्छु हो कि तपाईँहरूले चाहिँ नि अब योभन्दा अर्को मेरै काठमाडौँभरि यही घर चाहिँ नि अर्को छ भने म काटिदिन्छु होइन, तर यो जतिको घर योभन्दा अर्को अर्को छ भने त्यता पनि कारवाही त हुनु पऱ्यो नि त। अब जस्तो भन्नुहोस्, अर्को कुरा तपाईँहरूले भन्नुहोस्, देश विदेश 6.5 तला, 6.5 तला नक्सा त्यहाँ हेर्नु न, 6.5 त्यहीँ छ नि, मैले ढाँट्ने कुरो हुँदैन नि।
तपाईँले 5 तलाको मात्र स्वीकृति दिनुभयो अरे, 5 तलाको स्वीकृति दिएर 8 तलाको घर बनाउनु भयो भन्नुभयो,
ओडामा छ, महानगरपालिकामा छ, ओडामा छ नि त्यो नक्सा पास भएको प्रमाण त होइन।
स्वीकृति चाहिँ कति लिनुभएको थियो?
त्यसले गर्दा यो घर भत्काउने भन्दा अथवा अरू घर अर्को घर भत्काउने भन्दा पनि घर कसरी बढाउने होइन, घरको हाइट कसरी बढाउने भन्नुहोस्।
अनि तपाईँलाई जानकारीमा दाइ,
तपाईँलाई भन्छु, तपाईँहरू सबै चाहिँ युवा साथीभाइहरू देश विदेश घुम्नै भएको होला त, नघुमे पनि त मोबाइलमा सारा कुरो आइरहन्छ होइन। दुबईमा कत्रा कता घर हाइट बढाएको बनेको छ, के अरे सिङ्गापुरमा कत्रा कता छन्, हङकङमा कता कता घर छन्, अहिले चाइनामा कस्तो विकास भएर के अरे घरहरू बनिरहेछ, त्यतातिर चाहिँ जाउँ न। हाम्रो सरकारी निकाय प्लस तपाईँहरू सबै चाहिँ युवा मिडियाकर्मी साथीहरूले पनि त्यसलाई फोकस गरेर घर बनाउनु पर्यो
जस्तै यो
तपाईँलाई
होइन।
अन्तिमतिर यो अनाधिकृत संरचना, यो अनाधिकृत जग्गा हो कि नमरी जग्गा हो, के हो ठ्याक्क?
थाहा नभइकन
त्यो ती मैले भन्दा प्रमाण चाहिँ हेर्नुहोस् त, म भन्दैछु तपाईँलाई घरिघरि। अब त्यही कुरा मिडियाकर्मी साथीहरू ठिक छ, सोध्नु त पर्छ होइन। कान्छी नानी अधिकारी कहाँ छ त्यो नक्सा म देखाएँ तपाईँलाई, कान्छी नानी अधिकारीको नक्सा छ क्यारे मसँग होइन, छ त कान्छी नानी अधिकारीको नाम त्यो त तपाईँहरूले भोलि उपलब्ध गराउँछु।
भने यो चाहिँ हजुरलाई थाहा भत्काउने भन्ने थाहा नदिकन थाहा तपाईँलाई थाहा छैन होइन?
थाहा छ अहिलेसम्मको सूचना त लिखितमा छैन
थाहा छैन भने अनि यो सामान चाहिँ किन निकालिरहेका छन्, किन आतङ्कित भएका छन् मान्छे?
होइन। यिनीहरू त अस्तिदेखि सर्ने भन्दै थियो, बा यहाँ नेपालको चलन छ नि त, बा
आतङ्कित भएर हल्लै हल्लाको देशमा अब हल्ला कहिले
जस्तै महानगरले
हानिदिन्छन्।
हानिदिइहाल्छ कि भन्ने होला नि।
यो भत्काउने भनेको छ, के हो भनेको छ?
छैन, न महानगरपालिका कुनै वडाले पनि भनेको छैन, महानगरले पनि भनेको छैन, हामीले कुनै चिज जानकारी नै छैन।
त्यसो गर्नु भएन, हल्लै हल्लाको तालमा।
त्यसो भए तपाईँहरू किन आतङ्कित हुनुभएको, किन यत्रो चाहिँ रोएको रहेछ यहाँ?
के शब्द होइन, के शब्द भन्नुभयो तपाईँले आतङ्कित अरे?
यहाँ यत्रो
तपाईँले सोधेँ मैले दुईवटा जवाब दिँदैमा आतङ्कित भयो होइन? अरू के आतङ्कित छ होइन?
खाली किन गराउनु भयो? खाली किन गराउनु खोज्नु भयो?
उसले नियमअनुसार गर्लान् होइन, प्रमाणहरू निशा प्रमाणहरू हेर, सुन्नु न,
खाली किन गराउनु भयो त? तपाईँ नियममा हुनुहुन्छ भने
निशा प्रमाणहरू हेर्लान् होइन, त्यही चाहिँ मालपोत नापीले दिएको पूर्जा प्रमाण छ होइन, हो कि होइन?
महानगरले यो भत्काउला जस्तो लागेको छ तपाईँलाई?
प्रमाण छ। वडा कार्यालयले दिएको पास, महानगरपालिकाले पास दिएको के अरे नक्सा छ, सबै राजस्व बुझेको छ। अब होइन त्यो कि त्यसलाई सबै के अरे क्यान्सल गर्नु पर्यो र के अरे यो हो भनिदिनु पर्यो होइन। दिने उही होइन, पैसा लिने उही, नक्सा पास दिने उही होइन, नापेर चाहिँ मालपोत पूर्जा दिने, उनीहरूले नक्सा पास गरिदिने। अब त्यसलाई चाहिँ एउटा कुनै तर्सित हुने अथवा चाहिँ इलिगल भनेको त भएन नि।
अन्त त तपाईँको हो,
सार्वजनिक कुरै नगर्नुहोस् न, यहाँ सार्वजनिक भन्ने यहाँ कहीँ छैन होइन। मधेस त यो बाटो धोबी खोला व्यक्तिको जमाती बनेको छ, अनि कहाँबाट चाहिँ?
तपाईँको होइन, यता सुन्नु त, होइन गल्ती गरेकोले सजाय पाउनै पर्छ यो देशमा है।
हो हो,
तर गल्ती छैन भन्दा भन्दा तपाईँको त्यसै आतङ्क त गर्नु भएन नि त। तपाईँको आएर अब बिचरा खाना नखाई खाना नखाई पीडामा बस्ने कतिखेर भत्किन्छ भनेर हालिदिएछन्।
तपाईँले यहाँ बस्नेहरूलाई सम्झाउनु भएको छैन, हामीसँग पत्र आएको छैन, यो भत्किँदैन, तपाईँहरू नजानुहोस्।
पत्र टाँस्नु भएको छ, त्यो ठिक भएन है।
सबै त्यो टाँसेकै छ नि तपाईँ चाहिँ, सबै
ए टाँसिसकेको छ?
यो सरकार पछिको।
एकपल्ट हेर्नु।
नमस्ते सर, शुभ नाम हजुरको?
नमस्ते, मेरो विनेश श्रेष्ठ।
स्थानीयवासी हुनुहुन्छ?
हजुर,
के रहेछ त यो? हेर्नुहोस् त, तपाईँलाई थाहा भएसम्म यो घरहरू बनेको थियो कि थिएन?
म यहाँ जन्मिँदा त हामी यहाँ यो बालुवा चोर्न आउँथ्यो यस्तो, हाम्रो घरमा टोइलेट हुँदैन थियो, हामी यहीँ टोइलेट आउनु पर्थ्यो, दिसा पिसाब गर्ने यहीँ ठाउँ थियो।
पिसाब। अहिले हेर्नुहोस् त, यहाँ मात्रै होइन, थावाथलीदेखि लिएर उता अब सुन्दरीजलसम्म अथवा कहाँसम्म छ अतिक्रमण गरिएको त्यो ठाउँसम्म अहिले महानगर त यहाँ सीमित भयो। जो पहिले मेयर बालेन शाह हुनुहुन्थ्यो, अहिले सरकारमा हुनुहुन्छ, उहाँले चाहिँ यस्तो अतिक्रमण गरेको ठाउँहरू हटाउँदै हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
त्यो त राम्रै काम गरे हो कि, राम्रै काम गरे हो।
कसरी राम्रो?
अब सरकार जग्गा त अतिक्रमण गर्नु भएन, बाटो अतिक्रमण गरेछ। अब अतिक्रमण गरेको ठाउँमा आउनलाई डर लाग्दो हुन्थ्यो हिँड्नलाई।
के लाग्छ तपाईँलाई, जस्तो धेरै सुकुम्बासी बस्तीहरू गरिब निमुखालाई त उठायो नि फेरि बालेनले भन्छ नि,
अब व्यवस्थित पनि गरिरहेछ त। अब सुकुम्बासीभन्दा बढी हुकुमबासी नै छ, सुकुम्बासीलाई त व्यवस्थित गर्छु भनिरहेछ त।
वास्तविक गरिब दुखीलाई सरकारले हेर्छ भनेर माइकिङ पनि गरिरहेका छन्, रङ्गशालामा नाम टिपाइरहेका छन्, होटलदेखि कतिपय सामाजिक सङ्घ संस्थाहरूमा राख्ने ठाउँमा खानपिनको व्यवस्था छ होइन?
हजुर,
अरू के गर्नुपर्छ होला थप भन्नुहोस् त?
अब व्यवस्थित गरिदिने पुगिहाल्यो। अब उनीहरूलाई रोजगार दिएर
यहाँ त सुकुम्बासी भन्दा नि कतिपय कर्मचारी अथवा कलम चलाउनेहरू, कलम घुमाउनेहरूले पनि आफू अनुकूल काम गरेर 3 आना किन्ने, 1 रोपनी 2 रोपनी कम्पाउन्ड घेर्ने होइन, खोला धेरै छ त छैन?
खोलामा त्यही गरेको हो, खोलामा त्यही गरेको हो। तर त्यो कागज चाहिँ छैन यिनीहरूसित। अब सस्तोमा किन्यो अनि आफैले कम्पाउन्ड घेरेर राख्यो अनि टहरा बनाएर भाडामा दियो।
हो है। यो खालको आँट विगतका सरकारले किन गरेनन् होला? बालेनले अहिले गर्दैछ।
अब उनीहरूकै कार्यकर्ताहरू हो प्रायः जस्तो त सबै।
अहिले चाहिँ जुन बालेनले आँट लिएका छन्, आशा गरौँ वास्तविक गरिब दुखीहरूलाई त सरकारले हेर्नु पर्यो होइन, व्यवस्थापन गर्नु पर्यो। त्यो बाहेकका कतिपय पहुँच पावरको आधारमा सरकारी जग्गा हडप्न त पाइएन होइन, किनभने यसै गरी खोला मिचेर त हो नि बर्खामा कति डुबान हुन्छ होइन।
पाउँदैन पाउँदैन हो। फेरि उनीहरूले नै भन्छ फेरि हामी डुबान भयो सरकारले हेरेन भनेर उनीहरूले नै आरोप लाउँछ सरकारलाई नि।
त्यही त। हस्, धन्यवाद हजुरलाई। नमस्ते हजुर, शुभ नाम दाइ?
नमस्ते, आराम। मेरो रिजन खड्का।
हजुर, साइकलम्यान पनि हुनुहुन्छ तपाईँ?
साइकल दाइ भन्छन् सबैले।
साइकल दाइ, तपाईँ त लगभग डेली त नभनौँ, धेरैचोटि हिँड्ने ठाउँ है यो।
हजुर, म सधैँ हिँडिराख्ने बाटो यही नै हो।
हो, हेर्नुहोस् त, खोला अतिक्रमण धेरै ठाउँमा रहेछ, अव्यवस्थित बसोबासहरू। अहिले सरकारले जसरी एकपछि अर्को ठाउँमा डोजर चलाउँदैछ होइन, के भन्न चाहनुहुन्छ दाइ?
यो एक हिसाबले जुन अतिक्रमित जग्गाहरू छन् त्यसमा डोजर चल्नु भनेको चाहिँ उचित हो, तर उचित हुँदाहुँदै पनि अब मानवको घाँस बाँस र कपासको जुन अधिकार हुन्छ नि त्यसलाई चाहिँ हनन नगरिकन उचित व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर, हो, हजुर,
योभन्दा अगाडि जब प्रधानमन्त्रीज्यू मेयर हुँदाखेरि पनि उहाँले जुन भिजन लिएर अगाडि बढ्नु भएको थियो, सबैलाई एक बनाएर अगाडि जाने भन्ने जुन भिजन लिएर अगाडि बढ्दा पनि अहिले देशको प्रधानमन्त्री बनिसक्नु भएको छ।
हो, हो, हो,
उहाँको त्यो भिजनलाई अगाडि बढाउनको लागि जुन अरू सम्पूर्ण जनताहरूले जसरी अहिले सहयोग गरेका छन् त्यही नै हो। किनकि अहिले विरोध भन्ने कुरा खासै देखिएको छैन कतैबाट।
छैन, हो,
किन नदेखिएको? उहाँले एउटा भिजन दिइसक्नु भएको छ उहाँको स्ट्याटसमा, होइन, मैले सबको उचित व्यवस्थापन गर्छु भन्नुभएको छ उहाँले। त्यो हिसाबले एउटा चाहिँ सबलाई आश छ, त्यो आशले उहाँले पूर्ण रूपमा परिपूर्ति गर्नुहुन्छ भन्ने मेरो चाहिँ धारणा छ, व्यक्तिगत धारणा।
हजुर,
र त्यो उहाँले गर्नुहुन्छ भन्ने पनि मेरो एकदम भित्र मनबाट चाहिँ एकदम उत्साह जागेको छ, होइन, त्यो गर्नुहुन्छ र गर्नु पनि पर्छ।
हजुर,
किनकि सामान्य जनता पहिलो सरकारको प्राथमिकता भनेको घाँस बाँस कपास नै हो।
हजुर,
घाँस बाँस कपास भइसकेपछि यो राष्ट्रमा बस्नलाई, यो देशमा बस्नलाई, यहाँ बस्नलाई सम्पूर्ण जनताहरूलाई चाहिँ अब अझै इज्जतका साथ हुन्छ, सम्पूर्ण एकै हुने, ठुलो घरमा बस्ने र सानो घरमा बस्ने सबै एउटै हुन्। र उहाँले यो चिजलाई चाहिँ सही रूपमा चाहिँ पूर्ण रूपमा चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने नै मेरो सोच छ।
एकदमै। विभिन्न ठाउँमा देखियो होइन, धोबी खोलादेखि बागमती, विष्णुमती, आज पनि धेरै ठाउँहरूमा डोजर चलाउँदैछ भनेपछि त लगभग धेरै चाहिँ शिथिल आइसियुमै पुर्याएको अवस्था रहेछ खोलालाई त होइन, नदीहरूलाई।
यो त पहिला पुराना राजनीतिज्ञहरूले चाहिँ शिथिल बनाएका, आइसियुमा पुऱ्याएका, खोला मात्रै आइसियुमा बनाएर त्यहाँ बस्ने जनतालाई पनि आइसियुमा पुऱ्याए कि, किनकि एउटा अनावश्यक आश देखाएर चाहिँ त्यहाँनिर राखिएर जुन चाहिँ एउटा चाहिँ आइसियुमा पुऱ्याए, खोला त पुग्यो पुग्यो, जनता पनि पुग्यो नि।
हो हो त, हो हो एकदमै। अब के सुझाव दिनुहुन्छ? कतिपय 100मा एकजना दुईजना फाटाफुट्टा वास्तविक गरिब पनि सुकुम्बासीहरू पनि देखिन्छन् नि, त्यसलाई त राज्यले हेर्नुपर्छ होइन, के भन्नुहुन्छ?
एकदम हेर्नुपर्छ। मैले पनि घाँस बाँस कपासको सम्पूर्णको अधिकारलाई चाहिँ पूर्ण रूपमा चाहिँ पूर्ण पालना गर्नुपर्छ होइन। नेपाल सरकारको पहिलो दायित्व त्यही हो। र त्यसमा जस्तो यहाँबाट निस्किँदै गर्दाखेरि कतिपय चाहिँ सुकुम्बासीहरू हुनुहुन्छ जो चाहिँ 100% सुकुम्बासी भन्नुपर्दाखेरि उहाँलाई चाहिँ पूर्ण रूपमा चाहिँ दिनुपर्छ। र मेरो विचारमा चाहिँ र अलिअलि दुःख परेका यी जनताहरू जो छन् पीडामा छन् सुकुम्बासी सहित उनीहरूलाई पनि केही न केही राहत भन्नाले सामान सही ठाउँमा पुर्याइदिने, गाडीहरूमा जुन सहयोग देखिरहेको छु नेपाल प्रहरीदेखि लिएर चाहिँ महानगर गाडी सबैले सहयोग गरेर यी पनि सहयोग गर्नु, किनकि यो परिस्थितिमा चाहिँ अलिकति सहयोग भन्ने यो चिजले पनि हुन्छ। यसले गर्दाखेरि जनभावनामा अलिक सरकारप्रति उचित मनोबल बढेर जान्छ।
हो हवस्, धन्यवाद समय दिनुभयो, धन्यवाद।
हस्।
त्यसको भरमा यहाँले चाहिँ विवेक प्रयोग गरेर के अरे निर्णय गराइदिनुहोस् हुन्छ नि। भत्काउने जिनिस आइगयो भने होइन, मलाई अहिलेसम्म थाहा छैन, तर इनकेस त्यस्तो हो भने तपाईँहरूको लाई पनि म तपाईँहरूको पनि जिम्मा हो भन्छु के। यस्तो यस्तो पुरानो निसा हुँदा हुँदा तपाईँले किन हात हाल्नु, किन भत्काउनु भयो होइन? घर अर्को होचोको विषयमा त के कति छन् कति यहाँ र बनाउनु पनि पर्छ।
बालेन शाहलाई के भन्नुहुन्छ त तपाईँ यही मार्फत?
हजुर
बालेन शाहलाई अहिलेको प्रधानमन्त्री जुन यहाँ घर भत्काउन आइराख्नु भएको छ, उहाँकै कदम भनौँ न, मेयर हुँदा लाग्नु भएको थियो, अहिले प्रधानमन्त्री हुँदा भत्काउनु भयो।
हो, उहाँ प्रधानमन्त्री हुनुभएको छ होइन। अब यी काम के कस्तो गर्दै हुनुहुन्छ भन्ने कुरा सबै देशका नागरिकहरूले बुझिराखेकै छन् होइन। अब उहाँलाई के भन्नु, देश आर्थिक विकास गरेर राम्रो गरून्, जनताहरूले रोजगार दिउन् र यो सुकुम्बासीहरू जस्तो चाहिँ अहिले बिचल्लीमा परेको छ उनीहरूलाई चाहिँ खाने लाउने बस्ने र रोजगारको विशेष व्यवस्था गरून्, मेरो त्यही शुभकामना।